साथीहरू, ग्रोबाई टेक्नो टिप्समा यहाँलाई हार्दिक स्वागत छ। आज हामी प्रदेश लोकसेवा आयोग बागमती प्रदेश हेटौडाद्वारा प्रकाशित गरिएको प्रदेश निजामती सेवा तथा स्थानीय सेवा अप्राविधिक प्राविधिक अधिकृत सातौं र आठौं तहका पदहरूको अन्तर्तह र खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन सम्बन्धी सूचना ल्याएर आएका छौँ। सूचना प्रकाशित मिति 2081 7 महिना 12 गते। विज्ञापनहरूको विवरण यस प्रकार रहेको छ। प्रशासन सेवा लेखा उपसमूह अन्तर्गत लेखा अधिकृत सातौं वा सो सरह पदका लागि प्रदेशतर्फ अल्पसंख्यक तहगतमा मागपत संख्या 1 जना। प्रशासन समूहको सामान्य प्रशासन उपसमूह अन्तर्गत अधिकृत सातौं वा सो सरह प्रदेशतर्फ खुल्ला 3 जना। प्रशासन समूहकै सामान्य प्रशासन उपसमूह अन्तर्गत अधिकृत सातौं तह वा सो सरह स्थानीयतर्फ खुल्लामा 1 जना। प्रशासन समूहको लेखा उपसमूह अन्तर्गत लेखा अधिकृत सातौं तह वा सो सरह प्रदेशतर्फ खुल्लामा 6 जना। प्रशासन समूहको लेखा उपसमूह अन्तर्गत लेखा अधिकृत सातौं वा सो सरह स्थानीयतर्फ खुल्लामा 1 जना। प्रशासन समूहको सामान्य प्रशासन उपसमूह अन्तर्गत अधिकृत सातौं तह वा सो सरह प्रदेशतर्फ महिला 1 जना। प्रशासन समूहकै लेखा उपसमूह अन्तर्गत लेखा अधिकृत सातौं वा सो सरह प्रदेशतर्फ महिला 2 जना। प्रशासन समूहकै सामान्य प्रशासन उपसमूह अन्तर्गत अधिकृत सातौं तह वा सो सरह प्रदेशतर्फ आदिवासी जनजाति 1 जना। प्रशासन समूहकै लेखा उपसमूह अन्तर्गत लेखा अधिकृत सातौं वा सो सरह प्रदेशतर्फ आदिवासी जनजाति 1 जना। प्रशासन समूहकै लेखा उपसमूह अन्तर्गत लेखा अधिकृत सातौं तह वा सो सरह स्थानीयतर्फ दलित 1 जना। प्रशासन समूहकै लेखा उपसमूह अन्तर्गत लेखा अधिकृत सातौं वा सो सरह प्रदेशतर्फ थारू 1 जना। प्रशासन समूहको लेखा र सामान्य प्रशासनको सातौं तहको इक्जाम प्रथम चरण प्रथम पत्र 2081 9 महिना 27 गते दिनको 2 बजे हुनेछ भने द्वितीय चरण प्रथम चरणको नतिजा प्रकाशन गर्दा परीक्षा मिति र समय तोकिनेछ। त्यस्तै इन्जिनियरिङ समूहको सिभिल उपसमूह अन्तर्गत जेनरल इन्जिनियर स्थानीयतर्फ 1 जना। त्यस्तै इन्जिनियरिङ समूहको सिभिल उपसमूह अन्तर्गत जेनरल इन्जिनियर स्थानीयतर्फ अल्पसंख्यकमा 1 जना। इन्जिनियरिङ समूहको सिभिल उपसमूह अन्तर्गत जेनरल इन्जिनियर स्थानीयतर्फ खुल्ला 4 जना। इन्जिनियर समूहकै सिभिल उपसमूह अन्तर्गत इरिगेसन इन्जिनियर प्रदेशतर्फ खुल्ला 1 जना। इन्जिनियरिङ समूहकै सिभिल उपसमूह अन्तर्गत स्यानिटरी इन्जिनियर प्रदेशतर्फ खुल्ला 2 जना। इन्जिनियरिङ समूहकै सिभिल इन्जिनियर जेनरल प्रदेशतर्फ महिला 1 जना। इन्जिनियरिङ समूहकै सिभिल उपसमूह अन्तर्गत हाइड्रो पावर इन्जिनियर प्रदेशतर्फ महिला 1 जना। इन्जिनियरिङ समूहकै सिभिल उपसमूह अन्तर्गत जेनरल इन्जिनियर स्थानीयतर्फ महिला 1 जना। इन्जिनियरिङ समूहको सिभिल उपसमूह अन्तर्गत स्यानिटरी इन्जिनियर प्रदेशतर्फ महिला 1 जना। इन्जिनियरिङ समूहको सिभिल उपसमूह अन्तर्गत स्यानिटरी इन्जिनियर प्रदेशतर्फ आज 1 जना। इन्जिनियरिङ समूहको सिभिल उपसमूह अन्तर्गत इरिगेसन इन्जिनियर प्रदेशतर्फ आज 1 जना। इन्जिनियरिङ समूहको सिभिल उपसमूह अन्तर्गत जेनरल इन्जिनियर स्थानीयतर्फ आज 1 जना। इन्जिनियरिङ समूहको सिभिल उपसमूह अन्तर्गत जेनरल इन्जिनियर स्थानीयतर्फ मधेसी 1 जना। इन्जिनियरिङ समूहको सिभिल उपसमूह अन्तर्गत आर्किटेक्चर इन्जिनियर स्थानीयतर्फ अल्पसंख्यक तहगतमा 1 जना। इन्जिनियरिङ समूहको सिभिल उपसमूह अन्तर्गत आर्किटेक्चर इन्जिनियर प्रदेशतर्फ खुल्ला 2 जना। आर्किटेक्चर इन्जिनियर स्थानीयतर्फ खुल्ला 1 जना। आर्किटेक्चर इन्जिनियर स्थानीयतर्फ आज 1 जना। आर्किटेक्चर इन्जिनियर प्रदेशतर्फ दलित 1 जना। इन्जिनियरिङ तर्फको प्रथम पत्र 2081 10 महिना 4 गते बिहान 8 बजे हुनेछ भने द्वितीय पत्र 2081 10 महिना 5 गते बिहान 8 बजे हुनेछ। त्यस्तै इन्जिनियरिङ समूहको मेकानिकल उपसमूह अन्तर्गत मेकानिकल इन्जिनियर प्रदेशतर्फ खुल्ला 1 जना, प्रदेशतर्फ आज 1 जना र यसको प्रथम पत्र 2081 10 महिना 6 गते बिहान 8 बजे र द्वितीय पत्र 2081 10 महिना 7 गते बिहान 8 बजे हुनेछ। त्यस्तै इन्जिनियरिङ समूहको जियोलोजी उपसमूह अन्तर्गत हाइड्रोलोजिस्ट प्रदेशतर्फ महिला 1 जना र यसको इक्जाम प्रथम पत्र 2081 10 महिना 9 गते दिनको 2 बजे हुनेछ भने द्वितीय पत्र 2081 10 महिना 10 गते बिहान 2 बजे हुनेछ। त्यस्तै कृषि समूह अन्तर्गत कृषि प्रसार अधिकृत सातौं तह प्रदेशतर्फ अल्पसंख्यक तहगतमा 1 जना, कृषि अर्थविज्ञ प्रदेशतर्फ खुल्ला 1 जना, कृषि प्रसार अधिकृत प्रदेशतर्फ खुल्ला 1 जना, बागवानी विकास अधिकृत प्रदेशतर्फ खुला 1 जना, कृषि अधिकृत सातौं वा सो सरह स्थानीयतर्फ खुला 1 जना, बागवानी विकास अधिकृत प्रदेशतर्फ महिला 1 जना, कृषि अधिकृत सातौं वा सो सरह स्थानीयतर्फ थारू 1 जना, पशु विकास अधिकृत स्थानीयतर्फ अल्पसंख्यक तहगतमा 1 जना, पशु विकास अधिकृत प्रदेशतर्फ महिला 1 जना, पशु विकास अधिकृत स्थानीयतर्फ दलित 1 जना। कृषि समूह अन्तर्गतको इक्जामहरू प्रथम पत्र 2081 10 महिना 11 गते दिनको 2 बजे हुनेछ भने द्वितीय पत्र 2081 10 महिना 12 गते दिनको 2 बजे हुनेछ। त्यस्तै कृषिकै लापोडेडे अन्तर्गतको इक्जामहरू प्रथम पत्र 2081 10 महिना 10 गते बिहान 8 बजे हुनेछ भने द्वितीय पत्र 2081 10 महिना 11 गते बिहान 8 बजे हुनेछ। त्यस्तै वन समूह अन्तर्गत जेनरल फरेस्ट्री सहायक वन अधिकृत सातौं तह प्रदेशतर्फ खुल्ला 2 जना, सहायक वन अधिकृत प्रदेशतर्फ अपाङ्गमा 1 जना।
र वनतर्फको इक्जामहरू प्रथम पत्र 2081 10 महिना 5 गते दिनको 2 बजे हुनेछ भने द्वितीय पत्र 2081 10 महिना 6 गते दिनको 2 बजे हुनेछ। शिक्षातर्फ शिक्षा समूह अन्तर्गत शिक्षा प्रशासन शिक्षा अधिकृत सातौं तह वा सोसर स्थानीयतर्फ खुल्ला 2 जना, शिक्षा अधिकृत सातौं तह सोसर स्थानीयतर्फ महिला 1 जना, शिक्षा अधिकृत सातौं वा सोसर स्थानीयतर्फ आज 1 जना, शिक्षा अधिकृत सातौं तह सोसर प्रदेशतर्फ दलित 1 जना र शिक्षातर्फको इक्जाम प्रथम पत्र 2081 10 महिना 12 गते बिहान 8 बजे हुनेछ भने द्वितीय पत्र 2081 10 महिना 13 गते बिहान 8 बजे हुनेछ। त्यस्तै तृतीय पत्र 2081 10 महिना 14 गते बिहान 8 बजे हुनेछ। त्यस्तै कृषि समूहको भेटनरी उपसमूह अन्तर्गत पशु चिकित्सक प्रदेशतर्फ खुल्ला 2 जना, स्थानीयतर्फ खुल्ला 1 जना, प्रदेशतर्फ महिला 1 जना, प्रदेशतर्फ आज 1 जना, स्थानीयतर्फ दलित 1 जना र यसको इक्जाम भने प्रथम पत्र 2081 10 महिना 8 गते बिहान 8 बजे र द्वितीय पत्र 2081 10 महिना 9 गते बिहान 8 बजे हुनेछ। त्यस्तै स्थानीय सेवा अन्तर्गत सातौं र आठौं तहका बढुवा वा खुल्लातर्फको विज्ञापन समावेश भएका सेवा समूह अनुसार माग पद संख्या विवरण यहाँनिर उल्लेख गरिएको छ। प्रशासन सेवाको सामान्य प्रशासन उपसमूह अन्तर्गत अधिकृत सातौं वा सोसरह नमोबुद्ध नगरपालिकामा 1 जना, बनेपा नगरपालिकामा 1 जना गरी जम्मा 2 जना। त्यस्तै प्रशासन सेवाको लेखा उपसमूह अन्तर्गत लेखा अधिकृत वा सोसरह खनियावास गाउँपालिका 1 जना, लिखु गाउँपालिका 1 जना, सुनपति गाउँपालिका 1 जना, सुनकोशी गाउँपालिका 1 जना गरी जम्मा 4 जना। त्यस्तै इन्जिनियरिङ समूहको सिभिल उपसमूह अन्तर्गत जेनरल इन्जिनियर बनेपा नगरपालिका 1 जना, रोशी गाउँपालिका 1 जना, काभ्रे पलाञ्चोक गाउँपालिका 1 जना, दुप्चेश्वर गाउँपालिका 1 जना, पञ्चकन्या गाउँपालिका 1 जना, इन्द्र सरोवर गाउँपालिका 1 जना, फिक्कल गाउँपालिका 1 जना, मरिण गाउँपालिका 1 जना, नेत्रावती डबजोङ गाउँपालिका 1 जना। गत आबको 2080-81 मा पदपूर्ति नभएका स्थानीय तहहरू 7 गरी जम्मा 16 जनाको लागि इन्जिनियर समूह अन्तर्गत जेनरल इन्जिनियरका लागि भ्याकेन्सी खोलिएको छ सातौं तह। त्यस्तै इन्जिनियरिङ समूहकै सिभिल उपसमूह अन्तर्गत आर्किटेक्चर इन्जिनियर दुधौली नगरपालिका 1 जना, गत आबको 80-81 मा पदपूर्ति नभएका स्थानीय तहहरू 3 गरी जम्मा 4 जनाको लागि भ्याकेन्सी खोलिएको छ। त्यस्तै कृषि समूहको विभिन्न उपसमूह अन्तर्गत कृषि अधिकृत सातौं तह वा सोसर महालक्ष्मी नगरपालिका 1 जना, तारकेश्वर नगरपालिका 1 जना, रोशी गाउँपालिका 1 जना, महाभारत गाउँपालिका 1 जना गरी जम्मा 4 जना। त्यस्तै कृषिकै लापोडेडे पशु विकास अधिकृत खैरनी नगरपालिका 1 जना, मेलुङ नगरपालिका 1 जना, खाँडादेवी गाउँपालिका 1 जना गरी जम्मा 3 जना। त्यस्तै शिक्षातर्फ शिक्षा प्रशासन शिक्षा अधिकृत सातौं तह वा सोसर भीमेश्वर नगरपालिका 1 जना, खनिया गाउँपालिका 1 जना, गंगा जमुना गाउँपालिका 1 जना, रुबी भ्याली गाउँपालिका 1 जना, गोसाइकुण्ड गाउँपालिका 1 जना र गत अब 2080-81 मा पदपूर्ति नभएका स्थानीय तहहरू 3 गरी जम्मा 8 जना। त्यस्तै कृषि भेटनरीतर्फ पशु चिकित्सक रोशी गाउँपालिका 1 जना, तारकेश्वर गाउँपालिका 1 जना गरी जम्मा 2 जनाको लागि भ्याकेन्सी खोलिएको छ। त्यस्तै माथि उल्लेखित सबै भ्याकेन्सीहरूको परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछ। लिखित परीक्षाको भाषा माध्यम सम्बन्धित पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। परीक्षा केन्द्र हेटौडामा हुनेछ। दरखास्त दिने अन्तिम मिति 2081 8 महिना 2 गते र दोब्बर दस्तुर तिथि 2081 8 महिना 9 गतेसम्म। उम्मेद्वारको उमेर हद 2081 8 महिना 2 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिलाको हकमा 40 वर्ष ननागेको। दरखास्त दस्तुर 1200, प्रत्येक थप समावेशी समूह पत्रको लागि रु 600 थप दस्तुर लाग्नेछ। दरखास्त बुझाउने अवधि ढिलोमा मिति 2081 8 महिना 9 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ र माथि उल्लेखित सम्पूर्ण भ्याकेन्सीका लागि आवश्यक पाठ्यक्रम आयोगको वेबसाइट ppsc.bagmati.gov.np बाट प्राप्त गर्न सकिनेछ। उल्लेखित भ्याकेन्सीका लागि योग्य हुनुहुन्छ भने आफूले अनलाइन मार्फत फर्म भर्नुहोला। तपाईँहरूको इक्जामको लागि बेस्ट अफ लक भन्दै अहिलेलाई छुट्टिन्छौँ। धन्यवाद।
साथीहरू, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै आफ्नो मनमा केही लागेको छ भने कमेन्ट बक्समा छोड्नु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।